मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्दैन। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक, कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ, प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ नि खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनाए के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तिन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
सम्पूर्ण संवाददाता साथीहरू, अनि मैले टिम लिडरहरू खटाइसकेको छु। टिम लिडर साथीहरू यहाँ आइदिनु होला है, टिम लिडर साथीहरू यहाँ। अनि मैले टिम लिडरमा को को जाने हो त्यो व्यक्तिहरू मात्रै त्यहाँ गइदिनु है। यहाँ जतिजना हुनुहुन्छ त्यहाँ गइदिनु होला। अनि हेमकुमार सर कहाँ हुनुहुन्छ, यहाँ माथि आइदिनु होला। हेमकुमार सर, हेमकुमार सर हजुरले खोलाको है, खोलाको तपाईँलाई हाम्रो।
योगदान तपाईहरु सबैको चाहिँ पसिना बगाएको कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टीको दिन प्रतिदिन वृद्धि अथवा सङ्गठन बलियो हुने क्रम जारी छ, हो कि होइन? हो। त्यसैले गर्दाखेरि हामी सबै साथीहरूलाई म के भन्छु भने श्रमदाता साथीहरूलाई सबैले आफ्नो आफ्नो ठाउँमा श्रमदान पनि गरौँ, काठमाडौँमा पनि गरौँ र आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो नगरपालिकामा, गाउँटोलमा पनि तपाईँहरूले अब श्रमदान सुरु गर्नुपर्छ। किन भन्दाखेरि यहाँ मलाई लाग्छ हामी यहाँ अहिले मलाई लाग्छ झन्डै झन्डै 30-40 वटा जिल्लाको त पक्कै पनि होला। त्यो 30-40 वटा जिल्लामा कतिवटा जिल्लामा त श्रमदान भइरहेको छ, सङ्गठन पनि भइरहेको छ, सभा सम्मेलन पनि भइरहेको छ, तर अन्य बाँकी जिल्लाहरूमा पनि नभएको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि समग्र म साथीहरूलाई के भन्छु भने हामीले हाम्रो सङ्गठनको मियो अथवा सङ्गठनको चाहिँ मोलजरा भनेको हर्क साम्पाङ। अब हर्क साम्पाङको सुरुवात भनेको श्रमदानबाट भएको छ।
सुरुवात केबाट भयो भन्ने कुराले पनि धेरै चाहिँ तपाईँको महत्त्वपूर्ण अथवा महत्त्वपूर्ण काम गर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सबै साथीहरूलाई म हार्दिकपूर्ण के अनुरोध गर्न चाहन्छु भने हामी जो अहिले सङ्ख्यामा अब 6 जना छौँ, एकजना चाहिँ हाम्रो रुबी कुमारी ठाकुरज्यूलाई चाहिँ हामीले चाहिँ अब देशलाई जिम्मा दियौँ। उहाँ चाहिँ अहिले चाहिँ उपसभामुखमा चाहिँ हामीले उहाँलाई चाहिँ निर्वाचित गरेर पठाइसक्यौँ। तर अहिले हामी 6 जना जो मान्य सांसदहरू छौँ, हामीले देशको पक्षमा चट्टान झैँ उभिन्छ भनेर प्रतिबद्ध गरिसकेका छौँ। त्यो सदनमा हाम्रो सबै तपाईँहरूकै कुरा बोल्ने हो, देशकै कुरा बोल्ने हो। तर त्यतिले मात्र पुग्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो आफ्नो ठाउँ गाउँ बस्ती बस्तीमा गएर यो श्रमदानको महाअभियानलाई युग परिवर्तन गर्ने, एउटा हर्क युगको सुरुवात गर्ने। त्यो हर्क युगको सुरुवात किन भन्दाखेरि देशको गरिबीबाट माथि उठाउनलाई, देशको चाहिँ भ्रष्टाचार अन्य अत्याचारबाट मुक्त गरेर स्वाधीन राष्ट्र निर्माण गर्नलाई र पराधीन देशलाई स्वाधीन बनाउनलाई र संसारभरि छरेर रहेका तपाईँ र म जस्ता ती कैयौँ युवाहरूको सुन्दर भविष्य निर्माणको निम्ति हर्क युगको सुरुवात भएको छ। जस्तै म तपाईँहरूलाई भन्न चाहन्छु, सिङ्गापुरमा ली क्वान युले चाहिँ सिङ्गापुर बनाउनको निम्ति सुरुवात गर्दै गर्दाखेरि त्यहाँ कुनै विचारको प्रभाव, विचारको छलफल भएको थिएन। त्यहाँको वस्तु स्थिति अवस्था हेरेर चाहिँ सिङ्गापुर बनाउने सुरुवात भएको थियो। त्यसै कारणले गर्दाखेरि आज चाहिँ हर्क साम्पाङले के गर्छ, आरएनले के गर्छ भन्नुभन्दा पनि हामीले त गर्छौँ नै, तपाईँहरू सबैले हर्क साम्पाङले देखाएको बाटो श्रमदान, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश धनी हुन्न भन्ने हाम्रो पार्टीको, हाम्रो अभियानको निष्कर्ष भएको हुँदाखेरि त्यो संसारमै तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँको कुनै पनि देश स्वाधीन हुनको निम्ति त्यो देशको उत्पादन अनिवार्य प्रयोग गर्ने नीति तथा कार्यक्रम हुन्छ, तर हाम्रो देशमा त छैन। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैले म धेरै बोल्न चाहन्न, यो युग परिवर्तन गर्ने महाअभियानमा तपाईँहरू सबै लागिराख्नु भएको छ, तर तपाईँहरू मात्रै लागेर हुँदैन। फेरि तपाईँ र म मात्रै लागेर हुने हुन्थ्यो भने यो देशमा हिजो सानो सानो झुन्डाहरूले थुप्रैचोटि प्रयास गरेको थियो मुलुक बनाउनको निम्ति, तर तपाईँको चाहिँ मुलुक नबनाउनु हुन्न भने अल्छीहरूले जिते हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि अल्छीहरूको ठुलो समूह हुनु हुँदैन, ठग्नेहरूको ठुलो समूह हुनु हुँदैन, देश बेच्नेको ठुलो समूह हुनु हुँदैन। देशको प्रतिपक्षमा देशलाई माया गर्ने र श्रम र पसिना बगाउनेहरूको समूह ठुलो हुनुपर्छ। त्यसको लागि तपाईँहरू सबैलाई आफ्नो आफ्नो क्षेत्रमा लाग्नको निम्ति पनि हार्दिकपूर्ण अनुरोध गर्दै यो एउटा चाहिँ
के छ र यहाँ?
अलिक साइड लाग्यो।
स्टेजमा के छ र?
बोरा बोकौँ ल, बोरा बोरा बोकौँ, बोरा बोरा।
स्टन्ट गरेको
ल यसरी माननीय हर्क साम्पाङज्यू आज पशुपति क्षेत्रमा आइसकेपछि हजारौँको भिडमा यहाँ मिडियाका साथीहरू र श्रमको साथीहरू यसरी ल हेर्नु।
ए दाजु।
एकैछिन।
नमस्कार है, हामी यहाँ खेल्न आएको, ल खेलौँ, ल खेलौँ, खेलौँ, हो त्यता खेल्नु, त्यहाँभित्र खेल्ने। अनि यो बोरा चाहिँ कसले लैजान्छ, कता लैजान्छ, यसको व्यवस्थापन हुन्छ होला नि होइन? यो बोरा हामी कसलाई दिन्छौँ? त्यो ए किल्चेनु भयो, त्यसो नगर्नु, त्यस्तो त्यो कुहिएर जान्छ। प्लास्टिकहरू टिप्नु नि, प्लास्टिक कपडा र सिसा क्या।
अलिक काम गर्न पनि अलिक हुन्छ कि अलिक साइड
खै एक्सक्युज मी प्लिज।
भिडियो मात्रै नबनाइरहँ।
आज हाम्रा माननीय हर्क साम्पाङ सहितको टिमले आज भव्य रूपमा चाहिँ पशुपतिको हंसमण्डप सरसफाइ अभियानमा निरन्तर देखिएको तपाईँहरूले
काठमाडौँमा यो भिडियो
श्रम गरिरहेको अवस्था छ।
सरकार
जनकपुरमा नगरपालिकाको मेयर लिएर आएदेखि उहाँले यो श्रम अभियान चाल्नु भएको छ भनेदेखि काठमाडौँमा पनि यो
अब निर्माण गर्दै।
कभर।
माननीय हर्क साम्पाङ सहितको टिमले ऊर्जासाथ काम गरिरहेको दृश्य छ। अब यो मन्त्रालयमा अब माननीयजीले चाहिँ यो स्रोत कहाँ हो त, कहाँ कहाँ छ, यो बन्द गर्ने विषयमा अब एकचोटि फोहोर भएको ठाउँलाई सफा गर्ने र अर्कोचोटि यो स्रोत कहाँ कहाँ बन्द हो, कहाँ स्रोत पत्ता लगाएर यसलाई चाहिँ यसरी फोहोर नहुने एउटा वातावरण प्रभाव गराउनका लागि पनि म माननीयजीलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा राष्ट्र बनाउनका लागि एउटा पसिना बगाउँदै अगाडि बढ्नुभएको दृश्य बगाएर राष्ट्र निर्माण गर्ने एउटा सचेतना देखाएको दृश्य तपाईँहरूलाई मैले यहाँ देखाइराखेको छु। अब हामी दुनियाँको अपहेलित भएर विदेशीले अपहेलना गर्ने हाम्रो कर्मले कहिल्यै नदियोस् भन्ने उद्देश्यका साथ यो कर्म तपाईँहरूलाई देखाइरहेका छौँ।
अब आज हामी यहाँ सरसफाइ कार्यक्रम अन्तर्गत यो कम्पाउन्डको अहिले पूर्व दक्षिण कोणमा छौँ। अब यसपछि
यता अगाडि आउनु, यता नालीमा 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 नालीमा, यो हंस मण्डपको नाली यो शिवरात्रिदेखि रोज कहिलेको यहाँ गोर्खा सरकारले यहाँ सफा पुगेको छ। यो हेर्नु ल, यो अब यहाँ फाल्न पर्छ, यो अब
यो पशुपति परिसर यस्तो सुन्दर बनेको छ।